दाइ हेर त, मेरो घाँटीमा पुरा त्यो उसले टोकाएर यस्तो गर्छ नि, त्यो बिरालो खसाल्न गएको थियो, बुढाभरि टोका टोकाएर घाँटीभरि आयो यार। लुगाभरि पुरै टोकारै टोकारै। यस्तो गरेर के हुन्छ र?
दाइ, खाना लागेको निकाल्नु न।
यिनले मलाई एक नम्बर मलाई झोकाउने यिनी हुन् मान्छे, दुस्रा तिस्रा नम्बर। हजुर। हो गोर्दै, के छ हालखबर? सन्चै आरामै? ल ठिक छ। हामी हजुर। ओहो, व्यापार त यतातिर पनि रहेछ। के हो यो? हँ? खोइ त पानीपुरी त मैले देख्दिनँ। पानी केमा छ? यो ढोलमाको पानी हो? पुरी खोइ त पुरी? खै यो त बाल्टीभित्र। कति रुपियाँ प्लेट हो?
10 रुपियाँ दुईटा हो।
10 रुपियाँ दुईटा हो? 10 रुपियाँ पाँचवटा दिएको थिएँ माथि त। ए, तिमी त ठग्ने रहेछौ। ठग व्यापार रहेछ। ओ मनिषा, यिनी कहाँ बिजी छिन्? ल, दोकानदार यतातिर नि रहेछ। हो, प्रेम उस्ताद। चटपटेको दोकानले यो हो क्या प्रेम उस्ताद? यहाँको साउजी कुन हो? काली साउली। सबैलाई यहाँ अब 300-300 उठाउनु पर्छ है यहाँ। समिति हो म।
यत्रो।
300-300 रुपियाँ उठाऊ है, म समिति आएको छु। के छ काल दाइ?
एकदम ठिकठाकै छ।
आइयो।
अरू सुनाऊ।
ठिक छ एकदम। दोकान छोडेर हिँड्ने काम नगर, व्यापारी हो। दोकान सब मैले गायब गरिदिन्छु। गयो रे भन्छन् कि आयो रे? तिहार गयो कि आयो? केटा टोलीले हराएछन् है, केटी टोलीले हुटुटमा।
लोचीको बर्थडे छ है आज, सबजनाले विस गरिदिनु होला युट्युब। नबस के।
प्राविधिक मित्र दीपक जीज्यू अङ्कल हो,
सञ्चालक।
गुड गुड घुम्नै जाउला। चलाइदिनु के।
प्रस्तुतिको लागि सम्पूर्ण भैलो परिवारका टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसपछि यो हामी 2079 सालको देउसी भैलो कार्यक्रम एसएस परिवर्तनशील युवा क्लबद्वारा सञ्चालित देउसी भैलो कार्यक्रम समापन गर्दैछौँ आजको दिनमा। हिजो हामी जति पनि घर दैलोमा पुगेका थियौँ, सम्पूर्ण सहयोगी दाताहरूलाई हामीले निम्तो बोलाई जति थियो हाम्रो पुँजी अनुसारको खुवाएका छौँ। त्यसै गरी आज रमाइलो दिई र बिदा हुने कार्यक्रम राखेका थियौँ। तसर्थ हामी धेरै ढिला गर्दैनौँ, धैर्यताका साथ बसिदिनु होला। चिया बन्दैछ, चिया साथमा बिस्कुट थोरै हामीले हजुरहरूको त्यो चिसो मौसमलाई मध्यनजर गर्दै चिया बिस्कुटको व्यवस्था पनि गरेका छौँ। हरेक वर्ष एसएस परिवर्तनशील युवा क्लबद्वारा सञ्चालित तिहार विशेष कार्यक्रम देउसी भैलो कार्यक्रम यस वर्ष हामी सबभन्दा पछि परेका छौँ। हाम्रो यस मल्लरानी गाउँपालिका वार्ड नम्बर 2, साबिको चुल्हा गाविस वार्ड नम्बर 6 का सम्पूर्ण स्थानीय वासीहरूमा हामी चारवटा भैलो थियो, जसमध्ये स्थानीय बुढो भैलो त्यो पनि भैलो समापन भइसकेको छ। माथि स्पोर्ट क्लबको भैलो त्यो पनि समापन भइसकेको छ। त्यसै गरी परिवार मिलिजुली समूहको भैलो पनि समापन भइसकेको छ। यो लास्ट भैलो छ हाम्रो परिवर्तनशील युवा क्लबका, परिवर्तनशील युवा क्लबको भैलो सबभन्दा पछि समापन आज हुँदैछ। तसर्थ म धेरै ढिला गर्दिनँ, तपाईँहरूको धैर्यताको बाँध मैले टुट्न दिने छैन। अब म सांस्कृतिक नृत्यतर्फ लाँदैछु। सम्पूर्ण साथीहरूलाई सुरुमा म राख्दैछु यो लोकदोहोरी विधाबाट राख्दैछु म ए डाँडा घरे साइली भन्ने गीतको बोल रहेको छ। सोही गीतमा आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ क्लबका साथीहरू शिखर जीसी हुनुहुन्छ, मनोज जीसी, सुभाष नेपाली, तुलसा जीसी, एलिना घम र राधा जीसी। सम्पूर्ण उद्घोष भएका नाम जति पनि आफूलाई थाहा छ नि साथीहरू यता आइदिनु होला प्लिज। केटा साथीहरूमा शिखर जीसी, शिखर जीसी, मनोज जीसी, त्यसै गरी सुभाष नेपाली केटा साथीमा हुनुहुन्छ भने केटी साथीमा हुनुहुन्छ तुलसा जीसी।
अस्ति लेखेको गीत चाहिँ गाउने।
अनि अस्तिको बैठकमा त हिजोसम्म मेरो नाच्ने कुरा भएको होइन र?
भन। यता पो रहेछ नेटवर्क त।
धन्यवाद आफ्नो प्रस्तुतिको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदार ताली जाओस् उहाँहरूको लागि एकचोटि फेरि। पनि परेको छ। लक्ष्मी पौडेललाई जन्मदिनको
छिटो छिटो छिटो
करोडौँ शुभकामना मेरो व्यक्तिगत तर्फबाट र परिवर्तनशील युवा क्लबका सम्पूर्ण साथीहरूको तर्फबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु। अहिलेको लागि लक्ष्मी पौडेल, मनिषा जीसी छ। सम्पूर्ण नाम उद्घोष भइसकेका साथीहरू हामी आफैमा अब्बल छौँ र आफैमा जान्नेछौँ, बुझ्नेछौँ। नाम उद्घोष हुन बित्तिकै अघि आइदिनु होला प्लिज, किनकि ढिला गर्ने होइन कि समय छैन साथीहरू। तसर्थ समयलाई एकदमै एकदमै ख्याल गर्दै अघि आइदिनु होला, ढिला नगर्दै। माया भेटियो बन्दीपुरैमा, प्रेम बसेछ कुरै कुरैमा। अफेयरमा गीत बजिसकेको छ, अघि गइदिनुहोस् प्लिज।
कता जाने हो?
अनि देखेनौ र डोको नाम्रो बोकेर घाँस काट्न जान लाग्यो।
के हो त नि गाटे? ए नानी, कता जाने हो?
यहाँ त पङ्खा देखेन रे। मलाई कसले कोट्यायो? जिन्दाबाद। हो टोलियो के छ त?
नगरौँ यार। लाइक हो।
ठुलो मान्छे।
धन्यवाद छ हाम्रा कलाकार मित्रहरूलाई। एकचोटि जोरदार ताली जाओस् उहाँहरूको लागि पनि।
अरे भाइ।
मल्लरानी गाउँपालिका वार्ड नम्बर 2 का वडा सदस्य, त्यसै गरी गौडा लामादी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गणेशबहादुर घर्ती छेत्रीज्यूले रु 200ले सहयोग गर्नुभएको छ। उहाँको उक्त सहयोगलाई पनि जोरदार तालीका साथ एकचोटि धन्यवाद दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ, म धेरै उसमा जाँदिनँ। यसै गरी अब म अर्को प्रस्तुति पछि राखिदिनेछु। समय छोटो छ, तपाईँहरू धेरै यही।
र यस भैलो समापन कार्यक्रमका सम्पूर्ण भैले भाइ, प्यारा प्यारा भैले भाइहरू र आदरणीय बुवाआमा, साथीभाइ, दिदीबहिनीहरू, हामी विगतको झैँ आज पनि भैलो समापन कार्यक्रममा गइरहेका छौँ र हामीले खास गरेर यो भैलो जगाउनुको अथवा भैलो यस कार्यक्रमलाई निरन्तर दिनुको कारण एउटा मात्र के हो भन्दाखेरि हाम्रो त्यसलाई निरन्तर दिँदै उसले धार्मिक रूपमा पनि हाम्रो यस युवा क्लबको पहलमा चाहिँ हाम्रो शिवालय मन्दिर पनि स्थापना भएको छ, जुन हामीले विगत वर्षदेखि शिवालयको दिनमा हामीले फेरि एक दिन फेरि यहाँहरूलाई यहाँ निम्तो गर्ने गरेका छौँ र यहाँ भैलो खाने कार्यक्रमलाई निरन्तर दिँदै यहाँ यस शिवालय मन्दिरलाई पनि एउटा परिचित र सांस्कृतिक जगाउने कार्यक्रम अगाडि बढाइरहनु भएको छ भन्दै यहाँहरूलाई यो भाषण अरू कुरा भन्दा पनि यहाँहरूलाई मनोरञ्जन, भयरहित मनोरञ्जनको आवश्यक छ र उहाँ त्यसलाई निरन्तर दिनको लागि यस भैलो सञ्चालक परिवारलाई पुनः कार्यक्रमलाई अगाडि बढ्न अनुरोध गर्दै मेरा दुई शब्दहरू यही समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद आफ्नो मन्तव्यको लागि गणेशबहादुर घर्ती छेत्रीज्यू। यसै गरी उहाँले हामीलाई देखाइराख्नु भएको बाटोहरू र सहयोग साथ दिँदै आइराख्नु भएको छ। हरेक वर्ष हामीले यस शिवालय मन्दिरमा पनि पूजाआजा गर्ने गर्दछौँ। एउटा हाम्रो कोष पनि खडा गरेका छौँ। हामी बुद्धिजीवीहरूको मातहतमा एउटा बजेटलाई यतिकिनी बचाएर हामीले एउटा कोष पनि खडा गरेका छौँ। अब यो दिन पनि धेरै छैन, हामीले एक दिन फेरि यही ठाउँ, यही स्थानमा एकचोटि रमाइलो गर्नेछौँ। त्यो दिनमा, त्यो दिन पनि आउँदैछ, हजुरहरू सबैलाई अवगत छ। काले दाइ, काले दाइ, सम्पूर्ण साथीहरू साथमा पछिबाट पनि साथ सपोर्ट रहनेछ। यसमा एकदम हट प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ मनिषा जीसी ख, म्युजिक प्लेयर सुरुबाट प्राविधिक मित्र दीपक जीसीज्यू। गीत अफेयरमा बजिसकेको छ, छिटो आइदिनु होला अघि प्रस्तुतिको लागि। काले दाइ, काले दाइ, काले दाइ, धन्यवाद।
साँचो माइती छोड्दा आँसु बरर। गाडी सिस्नो तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर। नजान्नु गाँठो कुरा सुन साँचो माइती छोड्दा आँसु बरर। गाडी सिस्नो तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर। कान्छी बुहारी रिसाउँछे नि पियारी टाढै बस माया नलाउ। हेर्का किताके काम बगल्तीमा आउँछ म भन्दा सिक्का गरौँ। कान्छी बुहारी रिसाउँछे नि पियारी टाढै बस माया नलाउ।
र त्यसै गरी साथ दिने सम्पूर्ण साथीहरूलाई एकचोटि जोरदार ताली जाओस् फेरि पनि।
लास्ट हो।
खै त ताली?
लाइभमा छौ है फेरि।
म धेरै ढिला नगर्दै फेरि प्रस्तुतिको लागि जाँदैछु। फेरि कहाँ आउँछ र भनेर बाला।